No pain no gain. So hello guys, welcome to my vlog. अनि आज चाहिँ हामीहरू खुद्नाबारी जानु लाग्दैछौँ। आज चाहिँ म मात्र छु। सो आज मेरो साथी चाहिँ छैन, म चाहिँ आज एक्लै जान लाग्दैछु अब खुद्नाबारी। हिजो पनि त्यही साथी नै नभएर नगएको अरे, अब आज पनि आएन। सो अब एक्लै जान लागेको म चाहिँ। मैले चाहिँ ब्यागमा सबै सामानहरू प्याक गरिसकेको छु, रेनकोटहरू सबै लिएर। सो अब हामीहरू लाग्छौँ खुद्नाबारीतिर। ओके, फेरि कतै जानु छ भने हजुरहरू कमेन्ट गरिदिनु होला, म जानेछु त्यतै। ल गाइस, हामीहरू चाहिँ यहाँ फेरि शनिसर आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हामीहरू यता राइटपट्टि लाग्छौँ है। ठ्याक्कै यो चाहिँ बिर्तामोड जाने रोड हो र यतापट्टि हाम्रो खुद्नाबारी जाने रोड। सो एक्लै बनाउँदैछु अझै चाहिँ म, अन्त त्यो पनि आउँथ्यो र त्यसको पनि बनाउनु पर्ने हुन्थ्यो। खेल्नको लागि टेक्वान्डोको लागि पुरै कुदिरहेछन् उनीहरू चाहिँ। यस्तो छ आकाश चाहिँ। ल हामीहरू अब खुद्नाबारी पुगेपछि भेट्छौँ हजुरलाई। ओके ओके गाइस, हामी चाहिँ खुद्नाबारी जाने मेन रोड आइसकेको छौँ। यस्तो छ यहाँ चाहिँ। ल सबै गाडीहरू। ओके अल राइट, हामीहरू चाहिँ जाँदैछौँ अहिले। हामीहरू तपाईँ र म, अरू त कोही होइन। आजको लागि चाहिँ तपाईँ र म मात्रै। ल राइटमा बादल चाहिँ अब अझै यहाँदेखि त्यस्तै 2 किलोमिटर जति होला, अनि हामीहरू पुग्छौँ है। ल खुद्नाबारी मजाले। आज चाहिँ तपाईँलाई केही म भिडियोमा स्टन्ट्सहरू पनि देखाउने छु, हेरिदिनु होला। हामी चाहिँ जाँदैछौँ खुद्नाबारी। अब कोही छैन यहाँ साइड साइडमा चाहिँ। ओके, अब म डाइरेक्टली खुद्नाबारी नै पुगेपछि हजुरहरूलाई देखाउनेछु। अल राइट गाइस, ल ओके गाइस, हामी चाहिँ खुद्नाबारी आइसकेको छौँ अहिले। देख्न सक्नुहुन्छ इस बाटो चाहिँ यस्तो रहेछ यहाँ त। ल खतरा छ बाटो चाहिँ यस्तो, आमा त लडिन्छ होला। ल ल ओके ओके ओके, ल गयो। यहाँ चाहिँ यस्तो चाहिँ खोलै खोला सुरुमा चाहिँ। खुद्नाबारी चाहिँ हामी आइसक्यौँ अहिले। यस्तो छ सबै यहाँ पहाडहरू चाहिँ मजाले देखिरहेछ। अनि यहाँ क्रस गर्नुपर्ने भयो। ओके, सस्पेन्सन पनि गाइस अनलक गरेकै छैन, त्यही भएर चाहिँ यहाँ गाह्रो भइरहेछ कुदाउने। ल हामीहरू चाहिँ आइपुगिसकेको छौँ खुद्नाबारी अहिले। बिहान बिहानै सबै ट्रलीहरू जाँदैछ यता र उता। खै के को यस्तो। ओके गाइस, हामी चाहिँ अब यहाँ डाइरेक्टली यहीँदेखि राइट लाग्दैछौँ। सबै गाउँलेहरू उठिसक्नु भएको रहेछ यहाँ चाहिँ। सो हामीहरू चाहिँ जाँदैछौँ अब। ल हामीहरू चाहिँ जाँदैछौँ अहिले। ल है गाइस, यहाँको बाटो चाहिँ खतरा रहेछ है, सबै खाल्टाङ खुल्टुङ छ पुरै। अस्ति भर्खरै बनेको जस्तो लाग्छ कि आधी बाटो चाहिँ गइसकेको रहेछ पुरै।
मेरो चाहिँ फेरि अर्जुन धारा 9तिर फर्किँदैछु अहिले। त्यताको छेउको पुलमा गएर अलिक हामीहरू थोरै स्टन्ट्सहरू गर्नेछौँ। ओके गाइस, हामीहरू चाहिँ अहिले फर्किँदैछौँ खुर्नाबारीदेखि। ओके, एउटा सेल्फी स्टिक नै नभएर हो क्या, त्यो भने त अलिक सजिलो हुन्थ्यो। सो अब अलिक तपाईँहरूले सपोर्ट देखाइदिनु भयो भने म घरमा भनेर चाहिँ किन्न सक्छु। ल हेरौँ तपाईँहरूले कतिको सपोर्ट देखाउनु हुँदो रहेछ। म चाहिँ 400 सब्सक्राइबर पुग्यो भने साइकलमा थोरै मोडिफिकेसन लगाउनु पर्ला भनेर सोचेको। जस्तो कि पाइडल पनि अलिक चिप्लेको चिप्ले गर्छ क्या त्यो स्पिड कुदाउँदाखेरि अफ रोडिङतिर। सो पाइडल पनि अर्कै चेन्ज हालेर फलामको चाहिँ हालिदिनु पर्ला भनेर भनेको। सक्नुहुन्छ। स्वस्तिकाको गाडी आउँदैछ अगाडि, यसरी टक्क लागेर हामी चाहिँ जाँदैछौँ। अहिले अर्कै बाटो जाँदैछौँ है गाइस हामीहरू चाहिँ अहिले यहाँ। ऱ्याङ्केट लिएको अरे, खै यसको काम लाग्छ जस्तो छैन आज, तर भरे हेर्नुपर्छ, पर्न पनि सक्छ कि खै थाहा छैन केही पनि। ओके अलराइट गाइज, हामीहरू चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 4 मा आइसकेको छौँ। हामी चाहिँ खासमा यहाँको बाटो जानुपर्ने हो, तर यहाँ जान्छौँ है हामीहरू चाहिँ, किनभने यहाँ अलिक खतरा अफरोडिङको बाटो छ। तर बनाउन पनि सकेको हुन्छ हौ। अस्तिसम्म त यो रोड थियो जस्तो लागेको थिएन, त सक्यो भन्दा हुन्छ, तर पनि हाम्रो लागि स्टन्ट गर्ने थोरै बाटोहरू चाहिँ छ। अहिले चाहिँ हाम्रो बिहानको 5:05 भइरहेछ। म चाहिँ जाँदैछु घरतिर अहिले। यस्तो अफरोडिङतिर चाहिँ अलिक एक दुइटै हात छोडेर नकुदाउँदा पनि हुने रहेछ हौ, लड्यो भने फेरि सक्यो। इसे बनाउन थालेको रहेछ नि त गाइज। यहाँ चाहिँ एउटा फ्याक्ट्रीहरू पनि छ, यति सबै बालुवाहरू निकाल्ने, इँटा बनाउने सबै फ्याक्ट्री नै फ्याक्ट्री। गाइस प्रब्लम भयो यहाँ चाहिँ जुत्ता पुरै चिप्लिने पो रहेछ, टायर फेरि चिप्ल्यो भने छैन। एकछिन अलिक परसम्म खोज्दै जानु पर्ला बाटो। मोबाइल पनि राख्ने गाइस ठाउँ नै भएन क्या, फेरि प्रब्लम चाहिँ त्यही भयो, मोबाइल राख्ने ठाउँ नै नभएर। हाम्रो साइकल चाहिँ यहाँ बसिरहेको छ, यसलाई लग्छु म पर। गाइस हामी चाहिँ अब यतैदेखि जान्छौँ त, अलिक पर चाहिँ बाटो राम्रो छ होला जस्तो लाग्दैछ। टायर चाहिँ सबै जाने पऱ्यो गाइस, सबै किचडहरू टाँसिएर धेरै नै राम्रो हुने पऱ्यो टायर चाहिँ। ल कहाँ थियो कि अलिक बाटोहरू त यहाँ हुन्छ होला सायद गाइस। ल है त हामी चाहिँ यहीँ राखेर थोरै भिडियो सुट गर्छौँ, हेर्नु होला। सुरु ट्रायलमै प्रब्लम भयो, फेरि एकचोटि। गाइस साइकल चाहिँ थोरै बिग्रेको रहेछ, भर्खरै बनाएको थिएँ। अनि अब चाहिँ हाम्रो घर जाने समय आउँदैछ। है त गाइस यहाँ चाहिँ टक्क लगाएर फोटो पनि खिच्नुपर्छ जस्तो छ है, खतरा खालको।
चाहिँ छ यहाँ भ्यू, सबै जङ्गलै जङ्गल छ यहाँ, धेरै बेर बस्नु चाहिँ हुँदैन। ल गाइज खतरनाक प्रब्लम भयो, साइकलको गियरै थोरै सिफ्टै हुन मानेको थिएन हौ अघि भर्खरै फेरि बनाएको। अब यो ल ल ल छि सबै हिलो टाँसेर म। ओके अलराइट गाइज, हामी चाहिँ अर्जुन धारा चाहिँ हामीहरू कटिसकेको छौँ। अब हामीहरू जाँदैछौँ अर्जुन धारा कटेर। ओके अलराइट गाइज, हामी चाहिँ यहाँ घर आइपुगिसकेको छौँ। अब यो साइकलको पुरै धोएर सर्भिसिङ गर्ने बेला भएको छ। ल ल झन्डै मऱ्यो। यस्तो छ है साइकलको हालत चाहिँ, पुरै गइसकेको छ साइकल, पुरै धुने बेला भएको छ। होप गाइस तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र सेयर गर्ने चाहिँ नभुल्नुहोस् होला।